तिलावकोनी र मेरो 19 नम्बर वाडा, वीरगञ्ज महानगरपालिकाको 19 नम्बर वाडामा मेरो घर पर्छ।
उहे कोभिड वाला
हामी कृषि प्रधान देशको नागरिक हौँ खालि भन्ने हुन्छ, तर यसमा कारवाही कभी कहिले पनि हेरेको छैन।
30 किलोमीटर भीतर 8 बोरा चीनी बरामद तो उ खाली सशस्त्र प्रहरी दोषी बा, सशस्त्र प्रहरीले छानबिन गरेका छ त ई नेपाल प्रहरीमा खोइ त छानबिन।
मेरो सवाल के छ भन्ने कि सरकारले हामीहरूलाई मल खाद उपलब्ध गराइरहेको अवस्था कहीँ पनि हेर्दैन। सरकारले हामीहरूलाई मल खाद त दिनु पर्यो नि, कृषि प्रधान देश हो मात्र भनेर हुँदैन।
अनि त्यो मुद्दा उठाउने त्यो गृह मन्त्रालय के गर्ने, गर्ने जिल्ला प्रशासन कार्यालय इन्चार्जी पर्छ कि पर्दैन, भन्सार वाला पर्छ कि पर्दैन?
हाम्रो कृषि प्रधान देश हो, तर हामीलाई खाद प्रशस्त मात्रामा पाउँदैन, मल चाहिँ पाउँदैन। तर हामीहरू बोर्डरको नजिक भएको कारणले हामीहरू इन्डियाबाट लिएर आउँछौँ। अनि इन्डियाबाट लिएर आउने समयमा के हुन्छ कि यहाँको सधैँ पुलिस प्रशासनले रोक्छ, आम सर्वसाधारण जनतालाई पुलिसले टर्चर गर्छ। हामीहरू मिडिया हौँ, हामीहरू मिडियामा काम गर्छौँ भने हामीहरूलाई जनताले भन्छ कि यहाँ हामीहरू लिएर आइरहेको अवस्थामा हाम्रो सरकारले त छोड्नु, सरकारले चाहिँ उपलब्ध गराइरहेको छैन। अनि आम सर्वसाधारण जनताले लिएर आइरहेको छ भने त्योसँग प्रहरीले अब के भनौँ, हजुरले पनि जान्नुहोला, अन्यले जान्नुहोला कि 10 रुपियाँ 20 रुपियाँ लिएको अवस्था छ। त्यसको मल खादको बारेमा, त्यसको बारेमा अहिले चाहिँ जिरा, मर्चा, लसुन सानो सानो 1-2 किलो लिएर आउने आम सर्वसाधारण जनतालाई यति सास्तो भोगिरहेछ। यसको बारेमा प्रशासनसँग अनि गृहमन्त्री सर हुनुहुन्छ, यसको बारेमा हाम्रो पर्साको बारेमा के भन्न चाहनुहुन्छ? मेरो सवाल यही हो।